शक्ति त्यो होइन जुन शरीरमा देखिन्छ, शक्ति त त्यो हो जुन शरीर भत्किँदा पनि दृढ रहिरहन्छ। हजुर दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी प्रसंग लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो प्रेरणादायी प्रसंगमा हुनुहुन्छ बेन्जामिन फ्र्याङ्कलिन। हजुर, एक दिन एक पुस्तक पसलमा ग्राहक आए। केही क्षण पुस्तक हेरिसकेपछि उनले पसलको एक कर्मचारीसित सोधे, यो पुस्तकको दाम कति हो भाइ? जवाब मिल्यो, $1। केही डिस्काउन्ट हुँदैन? हुँदैन हजुर, यो फिक्स दाम हो, पसलको कर्मचारीले स्पष्टसँग भनिदिए। ग्राहकले केही क्षणसम्म अर्को पुस्तक हेर्न थाले। फेरि उनले कर्मचारीसँग सोधे, के तपाई पसलको मालिकलाई बोलाउनुहुन्छ? म उहाँलाई भेट्न चाहन्छु। पसल मालिक आएपछि ग्राहकले उनीसँग सोधे, यो पुस्तक तपाई कतिसम्म घटाएर दिन सक्नुहुन्छ? जवाब मिल्यो, $2। ग्राहक आश्चर्यचकित भए, अरे यार, अघि भर्खरै तपाईको कर्मचारीले त यसको मूल्य $1 बताइरहेको थियो त, अहिले फेरि कसरी $2 भयो? हो, भनेको थियो होला, अरू पैसा मेरो समयको मूल्य हो। या साउजी, मजाक नगर्नुहोस् न, डिस्काउन्ट सहित कतिसम्ममा दिन सक्नुहुन्छ भन्नुहोस् त? अब चाहिँ पुस्तकको मूल्य $2.50। तपाई जति ढिलो गर्दै जानुहुन्छ त्यति नै यसको मूल्य बढ्दै जान्छ, किनकि समयको मूल्य पनि यसैसँग जोडिँदै जान्छ। ग्राहकसँग अरू दुई कुनै उपाय थिएन। अरू उपाय नभएका कारण ऊ चुपचाप थियो। उनले $1 ठाउँमा $2.50 तिरेर पुस्तक लगे। साथै उनलाई त्यो दिन समयको मूल्य पनि ज्ञात भयो। हजुर, समयको मूल्य बताउने त्यो पसलको मालिक अरू कोही नभएर बेन्जामिन फ्र्याङ्कलिन थिए, जो पछि अमेरिकाका प्रख्यात आविष्कारक, राजनीतिज्ञ र दार्शनिक बने। हजुर दर्शकवृन्द, हामी यत्तिकै वाहियात तरिकाले कसैसँग गफ गर्दै, कसैसँग मस्ती मजाक गर्दै, हाँसो ठट्टा गर्दै आफ्नो एकदमै प्रेसियस टाइम बिताइरहेका हुन्छौँ। जुन बितिसकेको टाइम हुन्छ त्यसलाई हामी करोडौं पैसा तिरेर पनि न त रिटर्न ल्याउन सक्छौँ, न त्यो टाइमको भ्यालु हामी पाउन सक्छौँ। त्यसैले टाइम भन्दा महँगो कुरा केही पनि छैन। हामी पैसा पैसा भन्छौँ, कसैलाई समय दिएर यत्तिकै दिनभरिको समय वेस्ट फालिदिन्छौँ। तर त्यहाँनिर फ्र्याङ्कलिन बेन्जामिनले हामीलाई सिकाएका छन् कि जति हामी समयलाई व्यवस्था गर्छौँ त्यति नै जीवनले हामीलाई पनि व्यवस्था गर्नेछ। त्यसैले दर्शकवृन्द, जसले समयको महत्वलाई बुझ्न सक्यो उसैले नै जीवनलाई सार्थक बनाउन सक्छ भन्ने एउटा गजबको प्रेरणादायी सन्देश दिएको यो प्रसंग हजुरहरूलाई कस्तो लाग्यो? फेरि पनि यस्तै यस्तै प्रेरणादायी प्रसंग कथाहरू सुन्न चाहनुहुन्छ भने हजुरले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिन नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै प्रसंग लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने म बिदा लिन्छु। धन्यवाद, नमस्कार, have a good day.